डीजीएचसी अनि जीटीए जस्ता अर्ध स्वायत्त निकायहरूले 1986-88, 2013-14 अनि 2017मा अलग गोर्खाल्याण्ड राज्यको मागको रूपमा उठेको स्थायी राजनीतिक समाधानको मुद्दालाई सम्बोधन गर्न सकेन। यस भूभागमा भएको चिकन नेक जस्तो संवेदनशील क्षेत्रसँग जोडिएको राष्ट्रिय सुरक्षा, विकास अनि खस्कदो अर्थतन्त्रलाई ध्यानमा राखेर जनताको लामो समयदेखि लम्बित स्थायी राजनीतिक समस्याको निदान गरिनुपर्छ। 18 नोभेम्बर 2019 को दिन सांसद राजु विष्टले सदनमा राखेको वक्तव्यको सार यति नै हो। उनको भनाई सोझो अनि स्पष्ट छ। सांसदले यति भन्दैमा उनको जिम्मेवारी सकिएको त हुँदैन, तर हामीलाई थाहा छ सांसदले आफ्नो जिम्मेवारी राम्ररी बुझेका छन्। गोर्खा जनमुक्ति मोर्चा सांसद राजु विष्टलाई धन्यवाद टक्राउँदछ अनि भविष्यको उनको जिम्मेवारी अझै गतिशील बन्ने कुरामा विश्वास राख्दछ। तर दार्जिलिङमा चल्दै गरेको राजनीतिक नौटंकी देखाउनेहरूको कारणले भने यहाँको जनतामा भ्रम फैल्याउने काम हुँदैछ। संसद सत्र सुरु हुन अघि विनय तामाङहरूले उनीहरू आफैले राजनीतिक रूपले तुहाउने कोसिस गरेको गोर्खाल्याण्डको माग गर्नु, गोर्खाल्याण्ड सम्बन्धमा पत्रचार गर्ने वक्तव्य दिनु जस्ता कुराहरू आफैमा हास्यास्पद अनि राजनैतिक बौलाहापन हो। सांसद राजुले त सदनमा गर्नुपर्ने आफ्नो जिम्मेवारी निभाउँदैछन्। अब हामी विनय, अनित अनि शान्ताहरूलाई होमवर्क दिन चाहन्छौँ। राज्यसभा सांसद शान्ता छेत्रीले पनि राज्यसभामा गोर्खाल्याण्डको मुद्दा उठाएर देखाउनु पर्यो, हामी माग गर्दछौँ। विनय-अनितहरूले मुख्यमन्त्री ममता ब्यानर्जीलाई भनेर बङ्गाल विधानसभामा गोर्खाल्याण्डको प्रस्ताव पारित गर्न लगाएर केन्द्रलाई पठाउन लगाउनु पर्यो। प्रस्ताव केन्द्रमा पुगेपछि केन्द्रलाई भनेर त्यसलाई तत्काल लागू गराउने जिम्मेवारी हामी लिन्छौँ। यदि विनय-अनितहरूले गोर्खाको हितमा राजनीति गरेको हो भने जसरी हामीले तराई र डुवर्सलाई लिएर स्थायी राजनीतिक समाधान माग्दैछौँ, त्यसरी नै तराई र डुवर्सको जनताको आकांक्षालाई लिएर अघि बढ्नु, केवल पहाडको विकासको राग अलापेर उत्तर बङ्गालको गोर्खाको हित हुँदैन भनेर बुझ्नु। हामी केवल बङ्गालको मात्र होइन, भारतीय गोर्खाको चिन्हारीको कुरा गर्दैछौँ। विनय-अनितहरूले साँच्चै गोर्खाल्याण्ड चाहन्छौ भने बङ्गभङ्ग होबेना भन्ने तृणमूल सरकारको विरुद्ध आफ्नो राजनैतिक अभियान सुरु गरेर देखाउनु। तर त्यही तृणमूल पार्टीको पुच्छर भएर गोर्खाल्याण्ड जस्तो पवित्र शब्दलाई उच्चारण गरेर अपवित्र नबनाउनु। मुख्यमन्त्री ममता ब्यानर्जीले जनवरी 2019मा चौरस्ताको भाषणमा भनेको गोर्खाको जातीय पहिचान अनि राजनीतिक सुरक्षाको समाधानको अर्थ के हो अनि अहिलेसम्म किन दिन सकेको छैन भनेर नवान्नमा सोधेर जनतालाई उत्तर दिनु। सांसद राजु विष्टले मई 2019मा भनेको कुरा पुरा गरेन, मतलब भाषणको बेलामा दिएको वचन पुरा गरेन भनेर बाटो छेक्ने अनि आक्रमण गर्नेहरूले ममता ब्यानर्जीले त्यसभन्दा अघि जनवरी 2019मा भनेको यो गोर्खाको जातीय पहिचान र राजनीतिक सुरक्षाको समाधान भन्ने कुरालाई नपुर्याए पनि उसलाई चाहिँ प्रश्न नगरेर स्वागत गर्ने 2 नम्बर मोर्चाको चरित्र के हो जनतालाई बुझाउनु। अब मुख्यमन्त्रीको निकटमा रहेको विनय, अनित, शान्ताहरूले बताउनु कि बङ्गालले गोर्खाल्याण्डको प्रस्ताव कहिले ग्रहण गर्छ। सांसद राजु विष्टले सदनमा उठाएका मुद्दाहरूले उनकै पार्टीको समेत समर्थन पाएन भनेर आजको समाचारमा ठोकुवा गर्ने राज्यसभा सांसद शान्ता छेत्रीले आफैले चाहिँ कहिले सदनमा गोर्खाल्याण्डको माग उठाउने हुन्, यो कुरा जनता जान्न चाहन्छन्। म यसै विज्ञप्ति मार्फत यो पनि बताउन चाहन्छु कि संसदको सदन कुनै भाँडाकुटीको खेल होइन। यसैले यहाँ जिरो आवरको पनि त्यति नै महत्व छ जति प्रश्नकालको छ।
सांसद राजुले यो मुद्दा चौरस्तामा उठाएका होइनन्, सदनमा उठाएका हुन्। चौरस्तामा ममता ब्यानर्जीले बोल्दा "ममता ब्यानर्जी भी दे सकती है गोर्खाल्यान्ड" भनेर वक्तव्य दिने आलोकहरू भएको पार्टीका मान्छेहरूले सांसद राजुले सदनमा बोल्दा जिरो our भन्दै जनतामा भ्रम उत्पन्न गराउनु हास्यास्पद मात्रै नभएर एउटा दुःखदायक कुरा पनि हो। हामी राजनीति गर्छौँ भने सफा चरित्र लिएर राजनीति गरौँ। जे अगाडि छ, जे सत्य हो, त्यो कुरा राखौँ। शत्रुले पनि यदि राम्रो काम गरेको छ भने त्यस कामको प्रशंसा गरौँ अनि आफ्नै भित्रकोले पनि यदि गलत काम गरेको छ भने त्यस कामको विरोध गरौँ। धन्यवाद।